साथीहरूलाई नमस्कार। साथीहरू, आज हामी चाहिँ वर्डप्याड प्रयोगात्मक कक्षा हेर्नेछौँ। साथीहरू, लागौँ कक्षातिर। साथीहरू, यो मैले अघिदेखि नै गरेको छु। यहाँ सेभ, म सेभ गर्न गइरहेको छु। कन्ट्रोल पी थिचेँ र त्यसपछि म यसलाई डेस्कटपमा चाहिँ सेभ गरिदिनेछु हालको लागि। साथीहरू, हामी चाहिँ यसरी सेभ गरेँ र यसलाई क्लोज गर्छु। अब सर्वप्रथम यसलाई ओपन कसरी गर्ने? साथीहरू, यसको तिनवटा तरिका छन् जुन चाहिँ मैले सुरुदेखि सिकाइसकेको छु र तपाईहरू सबभन्दा राम्रो तपाईँ विन वर्ड लेख्नुहोस् है। ओ सरी, विन वर्ड भन्दाखेरि तपाईँ चाहिँ स्टार्ट है विन्डोज बटन प्लस are थिच्नुहोला, रन खुल्नेछ। रनमा चाहिँ तपाईँ WORD PAD pad लेख्नुहोस्। वर्ड प्याड लेख्नुभयो भने ओके क्लिक गर्नुभयो भने तपाईँको चाहिँ वर्ड प्याड खुल्नेछ। साथीहरू, यो पहिलो तरिका भयो भने हामी स्टार्ट बटनमा क्लिक गर्नेछौँ र स्टार्ट यो चाहिँ आइकनमा क्लिक गरिसकेपछि हामी अल प्रोग्राम हेर्नेछौँ र अल प्रोग्रामभित्र हामी चाहिँ एसोसेरिजमा जानेछौँ। विन्डोज एसोसेरिजमा क्लिक गरिसकेपछि साथीहरू, यो भित्र हामीहरूको सबै कुरा रहेको हुन्छ जुन चाहिँ पेन्ट हामीले सिकिसक्यौँ, नोटप्याड सिकिसक्यौँ। आज चाहिँ हामीहरूको वर्ड प्याड रहेको छ। म यहाँबाट खोलिरहेको छु। साथीहरू, यो बिस्तारै वर्डप्याड खुल्नेछ र वर्डप्याड भन्नाले के हो त्यो पहिला बुझाउँ है। साथीहरू, यो चाहिँ एउटा सिङ्गल पेज प्रोग्राम हो जसले चाहिँ लेख्न वा चित्रहरू हाल्न प्रयोग सम्पादन गर्न सकिन्छ, लेख्न हाल्न सकिन्छ। र यो चाहिँ हामीहरूको जो चाहिँ सुरुमा सिकेका थियौँ पेन्ट र नोटप्याड छ, त्यसको चाहिँ अपडेट भर्जन वर्डप्याड रहेको छ। तपाईलाई त्यो दुईटा आउँछ भने यसमा सजिलै लेख्न सक्नुहुनेछ। साथीहरू, यसमा हामी अब लागौँ। म सबभन्दा पहिला आफ्नो युट्युबको नाम चाहिँ लेख्नेछु, टिएस है, TSGUIDE guide MAN मान मेरो युट्युब च्यानलको नाम है, YOUTUBE YouTube CHANN channel है। साथीहरू, मैले यसरी लेखेर यसको साइज बढाउनको लागि हामीहरू यहाँ जानेछौँ र म तपाईहरूलाई यहाँ चाहिँ यसको साइज बढाइदिन्छु है। यसरी मैले साइज बढाएँ, यसको अलाइनमेन्ट मैले चेन्ज गरिदिएँ। साथीहरू, यति गरिसकेपछि अब म यो सेभ गर्न गइरहेको छु। सेभ गर्नको लागि तपाईले गर्नुपर्ने काम के हो भने यहाँ एउटा सेभ बटन हुन्छ या चाहिँ तपाईँ फाइलमा जानुहोस्। फाइलमा क्लिक गरेपछि सेभ हुन्छ। सेभ लेखेको ठाउँमा क्लिक गर्नुभयो भने कहाँनिर सेभ गर्ने भनेर सोधेको हुन्छ। यसरी सेभ गर्नको लागि तपाईँ कुनै एउटा ड्राइभ चुज गर्नुहोस् जुन चाहिँ C drive, D drive, E drive भन्छ। हामीले यसमा चुज गरेर यहाँ चाहिँ यसको नाम म लेख्छु है, फर्स्ट या चाहिँ थर्ड भनेर लेखिदिन्छु, RD third है, वर्ड प्याड भनेर लेख्नेछु र त्यसपछि यसको फाइलको एक्सटेन्सन रहेको छ RTF भन्ने है। साथीहरू, यहाँ रहेका छन् फाइलका एक्सटेन्सनहरू र हामी चाहिँ RTF मा नै सेभ गर्छौँ र यसलाई सेभमा क्लिक गरिदिनुहोस्। यो चाहिँ हामीहरूको फाइल सेभ भइसकेको छ। अब थप कुरा हामी सिक्नेछौँ। साथीहरू, अब यो चाहिँ सबभन्दा पहिला तपाईले वर्ड लेख्नुपर्ने हुन्छ र अब म तपाईलाई बुझाउन चाहन्छु। यो भनेको तपाईको चाहिँ फन्ट फ्यामिली हो। यहाँ चाहिँ सबै फन्टहरू देखिने गरिन्छ। यहाँ चाहिँ जे जति यहाँ रहेका फन्टहरू छन् त्यो देखिने गर्दछ। जस्तै यो फन्ट भनेपछि हामीहरूले यसरी चेन्ज गर्न सक्छौँ। जस्तै मैले यहाँ चाहिँ केही फन्टहरू चेन्ज गर्न चाहन्छु भने हामीहरू सो इक्जाम्पल मैले यो वालो फन्ट लिएँ भने हेर्न सक्नुहुनेछ यसको चाहिँ डिजाइन या फन्टको डिजाइन चाहिँ चेन्ज भइसकेको छ। यसरी योबाट चाहिँ फन्ट फ्यामिलीबाट हामी डिजाइनहरू चेन्ज गर्न सक्नेछौँ है। साथीहरू, यसरी हेर्न सक्नुहुनेछ। र यसको काम मैले सुरुमा देखाएको थिएँ। यो चाहिँ साइज है, साइज रहेको छ। फन्टको साइज कति राख्ने, कस्तो कुन डिजाइन भन्दा नि कति राख्ने भन्ने हुन्छ। फन्टको डिजाइन यसमा रहेको हुन्छ है साथीहरू, सरी साइज रहेको हुन्छ। र यो भनेको के हो भने फन्ट ग्रो भनेपछि ठुलो बनाउने है, यसलाई चाहिँ फन्ट ठुलो बनाउन सकिन्छ। यो सानो ए भनेको फन्टलाई सानो बनाउनको लागि रहेको हुन्छ। अर्को साथी यो चाहिँ बी भनेको बोल्ड हो। बोल्ड भनेको मोटो बनाउनको लागि, पातलो बनाउनको लागि भन्ने हुन्छ, हेर्न सक्नुहुनेछ। यो आई भन्ने छ, यो भने इटालिक भन्छन्, यसलाई यो तेर्सो बनाउनको लागि हेर्न सक्नुहुनेछ है, डान्स गरिरहेछ त्यस्तो हो। यो भनेको अन्डरलाइन हो साथीहरू, यसरी तल लाइन राख्नको लागि यसरी प्रयोग गरिन्छ। अनि यो भनेको स्ट्रिक्स हो साथीहरू, कुनै गल्ती भयो भने यसरी काट्न सकिन्छ है, यसरी चाहिँ नकाट्न पनि सकिन्छ। यसरी यो हो। यो चाहिँ हामीहरूको सब स्क्रिप्ट हो, यसलाई चाहिँ सब स्क्रिप्ट भन्छन्। जस्तै मैले युट्युब लेखेको छु, यसको चाहिँ सब स्क्रिप्ट मैले लेख्न चाहेँ भने या यसैलाई सब स्क्रिप्ट बनाउन चाहेँ भने यसरी गर्न सकिन्छ। जस्तै मैले 1 लेखेँ भने यो चाहिँ युट्युब 1 छ, यो 1लाई मैले सब स्क्रिप्ट बनाउनको लागि यहाँ क्लिक गरेँ भने यो युट्युबको तल जानेछ। जस्तै हामी गणितको कुरा गर्दाखेरि है, एक्स है, एक्स एक्स एच है, हाइड्रोजन लेख्दाखेरि H2O लेख्दाखेरि है साथीहरू यो गलत हुन जान्छ है, यो गलत हुन जान्छ। तर हामीले यसलाई 2लाई सबस्क्रिप्ट बनाउनु पर्दछ, त्यसले गर्दाखेरि यो चाहिँ H2O भनेर हाइड्रोजन लेख्न जान्छ है साथीहरू। यो भयो। र अब चाहिँ अर्को रहेको छ यो जो चाहिँ रहेको छ सुपरस्क्रिप्ट, यो सबस्क्रिप्ट, यो सुपरस्क्रिप्ट। सुपरस्क्रिप्टको काम के हो भने साथीहरू त्यो म तपाईलाई देखाउन चाहन्छु। सुपरस्क्रिप्ट विशेष गरेर हामीहरूको गणितमा काम लाग्ने गर्दछ। त्यसको लागि म फेरि पनि लेख्छु है, एक्स स्क्वायर लेख्नु पर्यो है, स्क्वायर प्लस म 2 गर्छु अनि चाहिँ प्लस वाई स्क्वायर लेख्नु छ भने अब कसरी लेख्ने, यो त गलत भयो। त्यसको लागि हामी सुपरस्क्रिप्ट चाहिँ युज गर्ने गर्दछौँ। यसरी दुईलाई मैले चुज गर्नेछु है साथीहरू, यो दुई छ जो, यसलाई चाहिँ मात्र हामी सिलेक्ट गर्छौँ है, दुईटै भइरहेका छन्। यसरी मैले यो दुईलाई, सो सरी साथीहरू, यहाँ चाहिँ मेरो दुई यसरी भयो, सिलेक्ट भइरहेको थिएन, त्यसैले यहाँ सुपर स्क्रिप्टमा क्लिक गर्ने अनि तपाईँ दुई लेख्यो भने माथि जान्छ। त्यो पनि हो अर्को आइडिया है, मैले चाहिँ यहाँ देखाउन खोजिरहेको थिएँ। यहाँ चाहिँ दुई लेख्नु पऱ्यो भने या तिन लेख्नु पऱ्यो भने सुपर स्क्रिप्ट यसरी युज गर्न सक्छौँ। साथीहरू तपाईँले यिनीहरूको युज सिकिसक्नु भएको छ। अब चाहिँ अर्को कुरा के रहेको छ भने साथीहरू हामी चाहिँ अझ यसको डिटेल्समा पढ्नेछौँ। यसलाई सानो बनाइरहेको छु र यसलाई म ठुलो बनाइदिन्छु है साथीहरू। यसरी गरिसकेपछि साथीहरू अब यो ए को काम के हो भनेपछि यो चाहिँ टेक्स्ट कलर, टेक्स्ट भनेको यो लेखेको कुरालाई कलर चाहिँ फिल गर्दछ, यो लेखेकोलाई मात्र कलर हुन्छ है साथीहरू। ABCD जे लेख्छौँ त्यो चाहिँ कलरफुल आउन थाल्छ। जस्तै मैले यो कलर लगाएँ भने हेर्न सक्नुहुनेछ यो कलर भइसकेको छ। रेड कलर युज गरेँ भने रेड कलर भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब यो चाहिँ टेक्स्ट कलर भन्छन्, यसलाई के भन्छन्, टेक्स्ट कलर, TEXT colour है, टेक्स्ट कलर भन्छन्। जस्तै यसमा चाहिँ ओमा मात्र कलर चाहियो भने या चाहिँ H2O मा कलर चाहियो भने यसरी हामीहरू कलर भर्न सक्छौँ हैन साथीहरू, यो कलर भर्ने। अब यो अर्को पेनको काम के हो भनेपछि यो हाइलाइट कलर भन्छन्। हाइलाइट भनेपछि मलाई यसलाई हाइलाइट गर्नु छ भने यसरी क्लिक गरेर यो चाहिँ हामीहरूको टार्गेटमा बस्ने गर्दछ है। अब कुनै कुरा पढ्दाखेरि हो यो भनेको हाइलाइट हो है साथीहरू, कुरा बुझ्नुभयो, तपाईँहरू बुझिसक्नु भयो होला, हाइलाइटको कुरा पनि बुझ्नुभयो। अब यति गरिसकेपछि अब थप चाहिँ म यो चाहिँ दुई चार ठाउँ लेखिहाल्छु पहिला है, र हामी सानो बनाएर लेखौँ, अरू कुरा रहेका छन् थप। यसरी रहेको छ र यसलाई चाहिँ हामी यो बोल्ड पनि हटाइदिन्छौँ, इटालिक हटाइदिन्छौँ, अन्डरलाइन पनि हटायौँ र यसको चाहिँ कपी भनेपछि कन्ट्रोल P गरे पनि हुन्छ है। सबभन्दा पहिला हामी कपी गरौँ, कपी यसरी गरिन्छ साथीहरू, यो सिलेक्ट गर्ने अनि यहाँ चाहिँ कपी रहेको छ, कपी गर्ने अनि यहाँ चाहिँ फेरि गएर यो पेस्ट थिच्दिने, यसरी पेस्ट थिच्दै जाने, पेस्ट हुँदै जान्छ है साथीहरू, ठिक छ। यसरी पेस्ट हुँदै जान्छ। तर स्पेस दिनु छ भने एउटा स्पेस बटन थिच्नुहोस्, फेरि ठोक्नु, पेस्ट गर्नुहोस्, फेरि स्पेस गर्नुहोस् अनि चाहिँ पेस्ट बटन थिच्दै जानुहोस्। यो रहेको छ। यसरी चाहिँ तपाईँहरू पेस्ट गर्न सक्नुहुनेछ। अर्को तरिका यसरी पनि पेस्ट गर्न सक्नुहुनेछ है साथीहरू। यो भयो हामीहरूको। अब सबै सिलेक्ट गरेर हामी चाहिँ यो अब अरू कुराको सिक्छौँ। यो पेस्ट गरिसकेपछि यसको यी तल रहेका छन्, यिनलाई अलाइनमेन्ट भन्ने गरिदिन्छ साथीहरू। यो भनेको लेफ्ट अलाइनमेन्ट हो, सबै यो साइडबाट सुरुवात हुनेछ भन्ने हो। र यो भनेको सेन्टर अलाइनमेन्ट हो, बिचैबाट हुनेछ भन्ने हो। यो भनेको राइट अलाइनमेन्ट हो है साथीहरू। र यो भनेको जस्टिफाई भन्छन्, जो चाहिँ सबै कुरा मिलाएर दिने गर्दछ है साथीहरू। यो रहेको छ। अब यति गरिसकेपछि साथीहरू हामीहरूको अर्को चाहिँ के यो जस्टिफाईमा राखेको छु र हालको लागि म चाहिँ यसमा राखिदिनेछु है लेफ्ट अलाइनमेन्टमा। र यसको कुरा के हो भने साथीहरू यसले चाहिँ अगाडि यो अगाडि अगाडि बढाउने गर्दछ भने यो पछाडि पछाडि लग्ने गर्दछ, सुरुवात कहाँबाट गर्ने भन्ने कुरा यहाँ रहेको हुन्छ। र यसले चाहिँ बोल्ड भन्नु कि लिस्टहरू देखाउने काम गर्दछ, जस्तै लिस्ट 1 लिस्ट 2 भन्न सक्छौँ। यसरी यो एउटा लिस्ट इन्टर गरौँ, दुईटा लिस्ट है साथीहरू। यसरी चाहिँ इन्टर गर्दै गयौँ भने बिचैबाट कट्छ र त्यो अर्को अर्को लिस्टमा हुँदै जान्छ। यो चाहिँ लिस्ट बनाउने काम गर्दछ है साथीहरू। यसरी लिस्ट बनाउन सक्छौँ हामीहरू। यो लिस्ट बनाउने काम गर्दछ। यति मैले हटाइदिएँ। यसले लिस्ट बनाउने काम गर्छ। जस्तै मैले यहाँ लिस्ट बनाएँ, चारवटा भए है थोप्ला सहितको। साथीहरू यो थोप्लामा अन्य प्रकारहरू पनि रहेका हुन्छन्, 1 2 मा राख्ने है, या चाहिँ ABCD कस्तोमा राख्ने, त्यो तपाईलाई मनपर्ने कुरा हो, जुन मनपर्छ त्यसैमा राख्न सक्नुहुनेछ है साथीहरू। यसरी चाहिँ हामीले गर्न सक्छौँ र यसलाई चाहिँ अगाडि बढाइदिउँ। यसरी अगाडि पनि गर्न सकिन्छ। यो स्पेस हो, यिनीहरू बिचको ग्याप 1.5 रहेको छ है साथीहरू। यो चाहिँ दूरी, यिनी दुईको बिचको दूरी चाहिँ कति रहेको छ हेर्न सक्छौँ, 1.5 रहेको छ। त्यो दूरी घटाउनको लागि हामी यहाँ क्लिक गऱ्यौँ भने अझ नजिक हुन जान्छ है साथीहरू। अनि अझ दूरी बढाउनु छ भने यति बढाउन सकिन्छ। त्यो तपाईँको दूरी स्पेस भन्ने हुन्छ। यहाँ चाहिँ 1.0 मैले गरेँ।
यो दूरी तपाईँ यसरी गरेर पनि कन्ट्रोल ए क्लिक गर्छु र यिनीहरूको दूरी चाहिँ सबैको मैले 1 राखिदिएँ। साथीहरू यति गरिसकेपछि यो तपाईलाई लिस्ट हाल्न आयो र लिस्टमा चाहिँ यसरी क्लिक गर्यो भने लिस्ट पनि गायब हुनेछ। अब यति गरिसकेपछि साथीहरू थप हामी तल जानेछौँ है। अब तल जानको लागि साथीहरू मैले तल क्लिक गरेँ र यहाँ चाहिँ सुपर स्क्रिप्ट छ, हटाइदिएँ। अब साथीहरू रह्यो पिक्चरको पालो। पिक्चर इन्सर्ट गर्ने भनेपछि यो पेजमा हामीहरूले चित्र ल्याउनु पर्ने हो है। त्यो ल्याउनको लागि यहाँ क्लिक गरेँ र मैले यसरी क्लिक गरेँ है। सबभन्दा पहिला हामी पिक्चर के ल्याउने त्यो कुरा हेरौँ। त्यसको लागि साथीहरू हामीहरूले है विन्डोज बटन अनि PRTSCE भन्ने चाहिँ बटन हुन्छ, विन्डोज प्लस पिक्चर सर्ट भन्ने हुन्छ है, त्यो बटन थिच्नुहोला। मैले चाहिँ Windows plus picture sort button थिचेर एउटा फोटो खिचिसकेको छ र मैले पिक्चरमा जान्छु र तपाईँहरू पिक्चरमा जानुहोला। तपाईँलाई मनपर्ने फोटो यसमा राख्न सक्नुहुनेछ। जस्तै मैले राखिरहेको छु एउटा फोटो मैले यहाँ खिचेको छु भर्खर स्क्रिनसट होइन, त्यो फोटो म चाहिँ राखिदिन्छु। यो फोटो रहेको छ र ओपनमा क्लिक गरेँ। अहिले भर्खरै खिचेको फोटो यो रहेको छ है साथीहरू। यसरी चाहिँ यसमा हामी वर्ड प्याडमा चाहिँ पिक्चर राख्न सक्नेछौँ। हामी थप स्टेपमा जानेछौँ साथीहरू। यो पिक्चर राख्ने तरिका आयो। अब ड्रइङ गर्नु छ है साथीहरू, यसैमा हामी ड्रइङ पनि गर्न सक्छौँ। यो पेन्ट ड्रइङ भन्छ, यसमा क्लिक गर्नुहोस्। अब चाहिँ यो पेन्ट एप्लिकेसन खुल्नेछ जुन चाहिँ हामीहरूले पहिला पनि चलाइसकेका छौँ, सुरुमा सिकेका थियौँ। र यसको साइज हल्का म बढाउने छु है, र बढाइसकेपछि यसलाई ठुलो पारिदिउँ। र यहाँ चाहिँ कुनै हामीले पिक्चर राख्नु छ भने जस्तै मैले एउटा चाहिँ यसरी राखेँ है। मेरो च्यानल मन परिरहेछ या यो भिडियो मन परिरहेछ भने प्लिज तपाईँ चाहिँ लाइक गरिदिनु होला। यो मुटुमा चाहिँ यसरी छुरा हानेको जस्तो हानेर नजानुहोला है साथीहरू, लाइक गरेर जानुहोला, ठिक छ। र भिडियो मन परिरहेछ भने च्यानललाई सब्सक्राइब गरेर पनि जान सक्नुहुनेछ। र ल मैले यसरी राखेँ र यसमा चाहिँ हामी कलर फिल पनि गर्छौँ। यो मैले सुरुमा सिकाएको भिडियो सुरुमा सिकाएको थिएँ यो चाहिँ है साथीहरू। हार्ट कस्तो कलरको हुन्छ साथीहरू त्यो त मलाई थाहा भएन, तर पनि म राखिरहेको छु, एउटा कलर राखिदिन्छु। र यहाँ चाहिँ मैले यसरी राखिदिएँ है, तर मलाई त्यति थाहा छैन तर पनि राखिरहेको छु। यसरी राखिदिएपछि हेर्न सक्नुहुनेछ मैले यसरी राखिदिएँ। अब साथीहरू यो चित्र चाहिँ हामीहरूको कहाँ आउनेछ, यो सेभ बटनमा थिचौँ। सेभ बटनमा थिचिसकेपछि यो क्लोज बटनमा जाउँ। क्लोज बटनमा गइसकेपछि त्यो बनाएको चित्र यहाँनिर देखिनेछ, हेर्न सक्नुहुनेछ साथीहरू, यहाँनिर देखिरहेको छ, यही चित्र हो हामीहरूको। यसको साइज बढाउनु छ भने यसरी जाउँ, यसरी बढाउन सक्छौँ है। यसरी चाहिँ हामी साइज बढाउन सक्छौँ। यो चाहिँ हामीहरूको वर्ड प्याडमा चाहिँ कसरी ड्रइङ गर्न सक्यौँ त्यो पनि रहेको छ। अब अर्को रहेको छ डेट एन्ड टाइम। यो चाहिँ यो कहिले लेख्यौँ, यो चाहिँ हामीहरूको कहिले बनायौँ यो फाइल भन्ने कुरा देखाउनलाई डेट एन्ड टाइममा क्लिक गऱ्यो भने कुन प्रकारको डेट एन्ड टाइम हामीलाई फर्मेट चाहियो, यसलाई फर्मेट भन्छन्, स्टाइल, ठिक छ साथीहरू। हामीलाई यो नेपाली टाइपको चाहियो र यसमा मैले क्लिक गरेर ओके गर्नेछु। ओके गरिसकेपछि यहाँनिर चाहिँ आज 2024 4 महिना 23 तारिक रहेको छ है साथीहरू, यो देखाउनेछ। नभए म यहाँबाट टाइम देखाइदिनेछु आज है, छ कि छैन, ओरिजिनल कुरा रहेको हुन्छ यो। यो हेर्न सक्नुहुनेछ है। 2:25 31 32 सेकेन्ड भइसक्यो, यहाँ चाहिँ 23 रहेको छ, 2 अप्रेल 2024, सबै कुरा ठिक छ है। यसरी टाइम आउने गर्दछ। अर्को रहेको छ इन्सर्ट अब्जेक्ट। अब्जेक्ट भनेपछि साथीहरू यसमा अरू कुनै कुरा थप्नु छ कि भन्ने कुरा रहेको हुन्छ, त्यो कुरा पनि हामी गर्नेछौँ र अब्जेक्ट पनि इन्सर्ट गरौँ। जस्तै मैले यसमा चाहिँ पावर पोइन्टको एउटा स्लाइड राख्नु छ भने के गरौँ है। पावर पोइन्टको एउटा स्लाइड राख्नु छ भने म चाहिँ यहाँ जान्छु है, जुन चाहिँ एउटा मैले लिनेछु है पावर पोइन्ट स्लाइड है। यहाँ चाहिँ यो बालो मैले इन्सर्ट गरेँ, तपाईँलाई जुन काम लाग्छ त्यो कुरा गर्नुहोला इन्सर्ट अनि ओके गरेँ। ओके गरिसकेपछि साथीहरू अब चाहिँ पावर पोइन्ट खुल्नेछ। तपाईँकोमा चाहिँ माइक्रोसफ्ट अफिस इन्स्टल छ भने खुल्छ, नत्र खुल्दैन है, किनभने त्यो इन्स्टल गरेको भरमा हुन्छ। थप अब्जेक्टहरू आउने गर्दछन्, थप अप्सनहरू आउने गर्दछन्। अब मेरो यो पावर पोइन्ट बिस्तारै खुल्नेछ है साथीहरू, ह्याङ पनि चल्न सक्छ, यसरी खुल्नेछ बिस्तारै, हेर्दै जाउँ साथीहरू। ह्याङ भइरहेछ जस्तो लागिरहेछ मलाई है। यसरी बिस्तारै खुल्नेछ, तर खुलिरहेको छैन, बिस्तारै नै खुल्नेछ साथीहरू। भन्दाखेरि तपाईहरूले यसमा चाहिँ स्लाइडहरू पनि राख्न सक्नुहुनेछ। मेरोमा खास खुलिरहेको छैन, तर पनि अब ट्राई गरिसकेपछि खुलिसक्यो है साथीहरू। जुन चाहिँ पावर पोइन्ट चाहिँ यसरी खुल्नेछ, तपाईँकोमा चाहिँ एमएस अफिस कुनै पनि भर्जनको इन्स्टल छ भने पावर पोइन्ट यसरी खुल्नेछ। खुलिसकेपछि साथीहरू यसमा चाहिँ तपाईँले जे राख्ने मन छ, यो पावर पोइन्ट स्लाइडमा के के बनाउनु भएको छ त्यो कुरा चाहिँ हामी वर्ड प्याडमा देखाउन सक्नेछौँ। मैले चाहिँ सिर्फ डिजाइन मात्र लिनेछु है साथीहरू, कुनै एउटा डिजाइन लिइहालौँ, ट्रान्जेक्सन एनिमेसन स्लाइड सो है, जुन चाहिँ म डिजाइन लिनेछु यहाँबाट। यसरी मैले क्लिक गरेँ ठिक छ, एउटा डिजाइन लिइरहेको छु साथीहरू र केही गरिरहेको छैन म। यसरी मैले डिजाइन लिएँ, यहाँ चाहिँ लेखिदिन्छु। के लेखौँ भनेपछि साथीहरू मैले लेखेँ, यसरी चाहिँ लेखेँ, तर चाहिँ लेखेको देखिरहेको छैन किनभने यहाँ चाहिँ केही यहाँ आइरहेको छ। यसरी मैले लेखेँ है, ठिक छ। TSGU sorry GUIDE guide MAN मान YOU है TUBE YouTube CHANNEL channel. ल साथीहरू, यसरी मैले लेखेर यसलाई सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यसलाई क्लोज गर्नेछौँ। ओके, पहिला चाहिँ यसको चाहिँ सेभ भइरहेको छ साथीहरू, हल्का टाइम लिन्छ। टाइम लियो भने गाह्रो नमान्नु होला, तर के गर्ने है, ल्यापटप पावरफुल छैन त्यसैले यस्तो हुन्छ। यसलाई म ठुलो बनाइदिएँ, हल्का धेरै ठुलो भयो साइज, यसमा चाहिँ यत्तिकै गरौँ। यति लेखिसकेपछि साथीहरू यहाँ मैले गरेँ र यसलाई सेभ गरौँ एकचोटि। फेरि सेभ गरिसकेपछि हामी यसलाई चाहिँ क्लोज गरिदिनेछौँ र वर्डप्याडमा हेर्नेछौँ कसरी स्लाइड चाहिँ आउने गर्दछ अदर अब्जेक्टबाट है साथीहरू, त्यो कुरा बुझ्नुपर्ने हो। यसरी चाहिँ यो सेभ भइरहेको छ, हल्का टाइम चाहिँ लिइहाल्छ खै, मेरो ल्यापटप कमजोर छ है धेरै साथीहरू, त्यसले गर्दाखेरि। तर तपाईँको सहायता सहयोगले गर्दाखेरि म चाहिँ नयाँ ल्यापटप किन्न सक्ने पनि हुन सक्छु र तपाईँहरूले त्यसमा सहयोग गर्नु सक्नुभयो भने योभन्दा पनि राम्रो गर्न सक्छु होला। साथीहरू यसरी चाहिँ हामीहरूको स्लाइड आउनेछ। यो मैले स्लाइडमा लेखेको थिएँ, तर हल्का चाहिँ कलरमा चाहिँ नराम्रो आउन सक्छ, तर जे होस् चाहिँ यसरी हामी गर्न सक्छौँ। र अर्को कुरा चाहिँ मैले यति गरिसकेपछि साथीहरू यहाँ चाहिँ मैले मनिष भनेर लेखेँ है साथीहरू, मनिष भनेर लेखेँ र यसलाई चाहिँ कपी गरेँ है। कपी गर्नको लागि सिलेक्ट गरेर कपी गरेँ र मनिषको चाहिँ यसरी अब यसमा चाहिँ पेस्ट पनि गरिदिन्छु। पेस्ट गर्ने तरिका सर्टकट कन्ट्रोल भी हो, कन्ट्रोल भी थिच्दै जानुहोस्, यसरी चाहिँ आउनेछ। अब यो मनिषमा है एम जति कति धेरै छन्, कति ठाउँमा एम छन् भन्ने फाइन्ड गर्नको लागि या चाहिँ मनिषको ठाउँमा बिचमा एउटा मैले लेख्छु है, लेख्छु YOUTUBE लेख्छु है, युट्युब। ठिक छ साथीहरू, यो लेखिसकेपछि अब फाइन्डमा जानेछु है। फाइन्डमा गइसकेपछि म चाहिँ लेख्छु या मनिषको भित्र YOUTUBE YouTube भनेर खोज भन्छु म। अब यसले खोज्छ, एउटा यहाँ भेटियो युट्युब लेखेको, अर्को कहाँ भेट्छ हेरौँ, अर्को यहाँ भेटियो युट्युब लेखेको भनेपछि यसले चाहिँ फाइन्ड भनेको खोज्ने काम गर्दछ है साथीहरू। दुई ठाउँ चाहिँ युट्युब लेखिएको ठाउँ भेटिएको छ यसले, ठिक छ, यो वाला फाइन्डले। अब रिप्लेसको कुरा गरौँ। अब रिप्लेसमा क्लिक गरौँ। रिप्लेसमा क्लिक गरिसकेपछि युट्युब जो लेखेको छ त्यो युट्युबको ठाउँमा म चाहिँ मनिष भनेर लेख्न चाहन्छु भने यो युट्युब जो लेखेको छ त्यहाँ चाहिँ मनिष लेखेर आउनेछ। ल रिप्लेस भनेको यो सिङ्गल रिप्लेस हो, यो मैले रिप्लेस गरेँ, यहाँ पनि रिप्लेस गरेँ। अब चाहिँ तपाईँहरूले मनिष युट्युब लेखेको ठाउँमा मनिष मात्र भेटाउनु हुनेछ है साथीहरू, हेर्न सक्नुहुनेछ। अब मनिष लेखेको ठाउँमा जो छ त्यसलाई मैले युट्युब लेख्न चाहन्छु है। जस्तै म मनिष जो लेखेको छ त्यहाँ चाहिँ युट्युब लेखेर आओस्, YOUTUBE YouTube लेखेर आओस्। जो चाहिँ तपाईँले थ्री इडियट जो फिल्म हेर्नु भएको छ सेम त्यस्तै गरी यहाँ चाहिँ त्यसमा रिप्लेस अलको चाहिँ त्यहाँ या चाहिँ रिप्लेसको त्यो आइडिया हालेर चाहिँ त्यो फिल्म चाहिँ त्यहाँ स्क्रिप्ट लेखिएको छ र त्यस्तै गरेका छन्, हामीहरू पनि गर्छौँ। मनिष लेखेको ठाउँमा सबै ठाउँमा के होस् युट्युब लेखेर आओस् भनेपछि रिप्लेस अल गर्छु। ल ओके भयो। अब चाहिँ जति ठाउँमा मनिष थियो त्यति ठाउँमा सबै युट्युब लेखेर आएको छ, हेर्न सक्नुहुनेछ। यी हेर्नुहोस् एकैचोटि होइन। यो चाहिँ के हो भनेपछि साथीहरू यो चाहिँ रिप्लेसको काम रहेको छ र सर्टकटको लागि कन्ट्रोल एच थिच्यो भने हामीहरूको रिप्लेस फङ्सन ओपन हुन्छ र त्यहाँ चाहिँ रिप्लेस गर्न सक्छौँ। र त्यसरी आउँदैन भने हामीहरूले सिधा सिधा यसरी सिलेक्ट गरेर पनि हामी चाहिँ के गर्न सक्छौँ, रिप्लेस गर्न सक्नेछौँ है साथीहरू। यसको साइज छोटो बनाऊ, यसरी मैले छोटो बनाएँ र यति गरिसकेपछि अब सिलेक्ट रहेको छ, सिलेक्ट अल छ। सिलेक्ट अल भनेको कस्तो हो साथीहरू, यसरी क्लिक गरौँ, सबै यो सिलेक्ट हुन्छ है साथीहरू। हल्का कलरफुल आएको छ नि साथीहरू, यो सिलेक्ट हो। सिलेक्ट गरिसकेपछि यो चाहिँ कट पनि गर्न सकिन्छ। कट गऱ्यो भने सबै हट्छ है, एक ठाउँबाट अर्को ठाउँ लग्नको लागि कट गरिन्छ। अब यसमा केही छैन, हेर्न सक्नुहुनेछ। र पेस्ट गर्नुभयो भने फेरि त्यो कुरा यहाँनिर आउने गर्दछ है साथीहरू। जस्ताको त्यस्तै फेरि सिलेक्ट गरौँ, सिलेक्ट कपी गर्नेछौँ र कपी गरेर हामी फेरि पेस्ट गर्नेछौँ। भनेपछि साथीहरू यो कपी पेस्टको काम के हो भने, कपी पेस्टको काम भनेको कपी भनेको सेम जस्ताको त्यस्तै त्यसको चाहिँ के गर्ने, क्लोन बनाइदिने, डुप्लिकेट बनाइदिने काम गर्दछ। अनि कपीले अनि कटले चाहिँ के गर्छ, त्यसैलाई उठाएर अर्को ठाउँ राख्ने गर्दछ। मैले पेस्ट गरिदिएँ र यो चाहिँ हामीहरूको दुई ठाउँ चाहिँ भइसकेको छ, हेर्न सक्नुहुनेछ यसरी है साथीहरू।
अब म चाहिँ भ्यूमा जानेछु। भ्यूमा क्लिक गरिसकेपछि यहाँ चाहिँ रुलर, स्टेटस बार, रुलर भनेको यो वालो हो है साथीहरू लाइन, र स्टेटस बार भनेको हामीहरूको तलको लाइन जो चाहिँ यो वालो लाइन हुन्छ, यसलाई स्टेटस बार भन्छन्। यो भयो। र 100% जुम भनेको पुरा जुम हो है साथीहरू, जुम इन जुम आउट भन्छ, यो कुरा रहेको छ। वार्पको कुरा मैले पहिला पनि सिकाइसकेको छु नोटप्याडमा, तर पनि भन्छु वार्प भनेको यो चाहिँ हामीहरूको यसरी क्लिक गरिदिउँ है, नो वार्प भन्छ, वार्प नगर्ने, यसरी चाहिँ सिधा एकै लाइनमा आउँछ नो वार्प भनेको। र वार्प स्टार्ट छ भने हामीहरूको सिधा आउँदैन, जुन डिजाइनमा लेखेका छौँ त्यही डिजाइनमा आउने गर्दछ है साथीहरू। यो चाहिँ विन्डोज, यो चाहिँ रुलर भनेपछि यो स्केलको आधारमा चाहिँ डिजाइन भएर आओस् भन्ने कुरा रहेको हुन्छ। यो आइसक्यो वार्पको कुरा। र मेजरमेन्ट युनिट भन्छ सेन्टिमिटर है, पोइन्ट्स या चाहिँ केमा देखाउने यो कुरा रहेको छ। हामी यहाँ क्लिक गऱ्यो भने यो सेन्टिमिटरमा छ र यो गऱ्यो भने इन्चमा रहेको छ यो है, 1 इन्च, 2 इन्च, 3 इन्च, 6 इन्च, 7 इन्च भन्ने छ। र यो चाहिँ सेन्टिमिटर कति सेन्टी, 18 सेन्टिमिटर। अनि यो चाहिँ पोइन्ट्स रहेको छ, कति रहेको छ यो पोइन्टमा रहेको छ। र त्यसपछि यो पिसेज भन्छ, यो पिक्समा रहेको छ भने हामी चाहिँ विशेष गरेर इन्च र सेन्टिमिटरमा बनाउने गर्दछौँ साथीहरू। यो रहेको छ र यसलाई सेभ गर्ने तरिका मैले सिकाइसकेको छु। यहाँ जाउँ फाइलमा र सेभमा जाउँ है। सेभमा गइसकेपछि हामीहरूले कुनै एउटा ठाउँ चुज गर्नेछौँ है, जुन चाहिँ मैले डेस्कटपमा लेख्नेछु। ठिक छ साथीहरू, जुन मैले यहाँ क्लिक गर्छु फेरि र सेभ एज गर्छु र सरी साथीहरू, यसरी गरिसकेपछि मेरो ल्यापटप हल्का ह्याङ भइरहेको छ, तर नि चाहिँ साथीहरू यसरी चाहिँ सेभ एजमा क्लिक गरेर र अब एउटा पपअप खुल्नेछ। पपअपमा हामी चाहिँ यो फाइलको नाम राख्नेछौँ र नाम राखिसकेपछि साथीहरू त्यसलाई सेभ गरिदिनेछौँ र पछि भविष्यमा हामीलाई यो फाइलको आवश्यकता पऱ्यो भने त्यो फाइलमा क्लिक गरेर फेरि पनि जस्ताको त्यस्तै सुरक्षित साथ पाउन सक्नेछौँ। हस्त धन्यवाद साथीहरू, आजको यो भिडियो तपाईँलाई कतिको मन पर्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। मन पर्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीलाई सेयर गरिदिनु होला र यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद, अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। आजलाई यत्तिकै।